जान्न भात पनि खान्न यतै पर्छु उतानो।
गुड मर्निङ गाइजहरू, हामी चाहिँ यो नोस्याङ पाटी भन्ने ठाउँबाट चाहिँ अब बिहानै हिँड्न लागिसक्यौँ। हिजो रातभरि हिउँ परेको थियो। ओ गाइजहरू ल, यताबाट चाहिँ सनराइज हुँदैछ। हिउँ चाहिँ यस्तो छ, हामी यस्तो यस्तो बाटोबाट आयौँ है। अहिले चाहिँ अलिअलि उज्यालो हुँदैछ अलिभन्दा चाहिँ। अब यहाँबाट चाहिँ हिँड्दैछौँ। अब त्यो सनराइज चाहिँ देखेर जस्तो चाहिँ लागेन साथीभाइहरू। अब यहाँबाट चाहिँ हिँड्दैछौँ हामी यसरी। ल हिजो परेको हिउँ यही हो, हिउँ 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 छ। हामी यसरी हिँड्दैछौँ यहाँबाट। अब सनराइज चाहिँ लगभग लगभग भइ नै सक्यो त्यहाँबाट है त। प्यारे प्यारे दोस्तो, सनराइज हेरौँ, ज्यान बनाउँ एक बिहान बिहानै। अब त्यहाँभन्दा धेरै चाहिँ हामी चाहिँ त्यो सनराइज हुँदा चाहिँ यसको उतापट्टि चाहिँ पुग्छौँ कि जस्तो चाहिँ लाग्न थाल्यो है त। यतापट्टि चाहिँ मुन छ हौ, यहाँनिर चन्द्रमा अस्ताउन अस्ताउन लाग्यो हिजो पुर्नेले। यतापट्टि पनि हिमालहरू छन्। यता चाहिँ चन्द्रमा अस्ताउन लाग्यो, यतापट्टि चाहिँ सूर्य उदय चाहिँ हुँदैछ है त। साथीभाइहरू हेर्दै गरौँ भिडियो के कस्तो लागिरहेछ, अन्तिमसम्म हेर्नु होला गाइजहरू। किन भन्दा यस्तो स्या स्या हुने गरी चाहिँ दुःख कष्ट मेहनत गरेर चाहिँ मेहनतको लागि चाहिँ एक लाइक ठोकिदिनु होला। च्यानललाई चाहिँ पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइजहरू। अब माथि पुगेपछि के के गरिन्छ म देखाउँछु है त। बाटोमा खतरनाक जति जति माथि माथि गयो उति उति चाहिँ सास चाहिँ स्या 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 हुँदै हुँदै जान्छ होइन। मुटुको धड्कन पनि धेरै तेज हुँदै जान्छ, ढुकढुक ढुकढुक ढुकढुक। त्यस कारणले गर्दा चाहिँ बिस्तारै बिस्तारै अलिअलि हिँड्दै आराम गर्दै, अलिअलि हिँड्दै आराम गर्दै गर्नुपर्छ होइन। डेन्जर बाटो आयो होइन, यतापट्टि खाल्टै खाल्टो छ बाटो, हिँड्न मिल्ने भने चाहिँ यति मात्र हो। फेरि यता नि हिउँ छ, यता नि हिउँ छ, यति यति खुट्टा मात्र अड्डिने, पाइला मात्र अड्डिने बाटो छ यहाँ चाहिँ। यो चाहिँ डेन्जर छ यो चाहिँ। यता चाहिँ पुरै खाल्टो छ ल, चिप्लो। यता चाहिँ घाम लागिसक्यो। हामी जाइन्छ यो कहाँनिर भन्दाखेरि ओ यो खोँच ल, यो खोँचबाट चाहिँ उतापट्टि जानुपर्ने हो भने चाहिँ। अरू बाटो चाहिँ ल यस्तो यस्तो छ, हिउँ हिउँ। यतापट्टि चाहिँ यस्तो छ होइन, दामी भ्यू छ भ्यू चाहिँ। यतापट्टि चाहिँ डाँडै डाँडो छ है, तर यहाँ पनि हिउँ हिउँ छ। अब हामी चाहिँ जाँदैछौँ होइन। लागौँ सर लागौँ, अब लागौँ ल। यसरी लाग्नुपर्ने हुन्छ होइन गाइजहरू। यहाँ चाहिँ पुरै यस्तो चाहिँ हिउँ हिउँ ओह्रालो, यसरी लौरो टेक्दै टेक्दै जाने हो होइन। लौरो टेकेन भने फेरि खैरा छैन, त्यही भएर चाहिँ लौरो टेकेर यसरी जानुपर्ने हुन्छ। जोड हिउँ परेछ हिजो राति पनि, यस्तो ओह्रालो ओह्रालो के अरे ओह्रालो लागेर अनि उकालो उकालो हुँदै हुँदै उहाँसम्म चाहिँ ल हेर्नु भ्यू छ गाइजहरू। मौसम सुहाना सुहाना देखिरहेको छु मैले। अहिले चाहिँ खतरनाकै रहेछ है बाटो। अहिले चाहिँ आएर ढुङ्गा चाहिँ ढुङ्गा थापेको रहेछ, तर चाहिँ ढुङ्गाभरि पुरै यो हिउँ जमेर बडा चिप्लो चिप्लो रहेछ। हामी बिस्तारै बिस्तारै ओह्रालो लाग्दैछौँ है साथीभाइहरू। ओ ए हो, खतराका खेलाडी भने जस्तै जाँदैछौँ है हामी यहाँबाट। बडा दुःख कष्टले आइपुग्यो है यहाँसम्म चाहिँ। ल अब यहाँबाट ठाडो उकालो रहेछ। ल आइयो है आइयो, झऱ्यो ओह्रालो। ल यहाँबाट यस्तो ठाडो ठाडो उकालो, ल हिउँ हिउँ चिप्लिने बाटो पुरै। ल आउँ है, आउँ आउँ, बिस्तारै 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 बिस्तारै। ल उता चाहिँ घाम लागिसक्यो पुरै, हामी चाहिँ यहीँ छौँ। अब हामी पनि जाँदैछौँ माथितिर गाइजहरू। हामी चाहिँ यहाँ पुग्यौँ है। अब स्याउ खाँदैछौँ, अब उकालो इनर्जी।
आइस देखाएको।
अमृत भन्दा नि ठुलो चिज होइन गाईहरू। इनर्जी हामीले हिजोदेखि बोकेर हिँडेको हिँडेको थियौँ, अब खानु त पऱ्यो। लाएर जस्तो। एउटा कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो हिउँमा हिँड्दा चाहिँ कहिले पनि हतार गर्नु चाहिँ हुँदैन है, बिस्तारै जाने हो। किन भन्दा एकदमै चिप्लो हुन्छ यो। चिप्लो भने यो त फेरि उता तलतिर दौडिदियो भने ऊ यसरी हिँड्नुपर्ने हुन्छ है, यसरी हो यसरी। ल मेरो पारा नि त्यही हो, यहाँ झर्दाखेरि हुन्छ है, म पनि बिस्तारै बिस्तारै जान्छु। यसरी डेन्जर हुन्छ है हिउँ चाहिँ, त्यो भएर चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। म नि झर्छु है तपाईँ, एउटा हातले क्यामेरा एउटा हातले लौरो गरेर म नि बिस्तारै बिस्तारै यसरी यसरी जान्छु है त साथीभाइहरू। गाह्रो छ गाह्रो छ, कहिले पनि यो हिउँमा चाहिँ हतार गर्न चाहिँ हुँदैन, किन भन्दा चिप्लिन सक्ने सम्भावना एकदमै हुन्छ। हिउँ जमेर बसेको हुन्छ। ल हेर्नुहोस् यहाँ तलतिर यस्तो ठाडो छ, माथितिर नि यस्तो छ, अनि हिउँमा यसरी हिँड्नुपर्ने हुन्छ गाइजहरू। उहाँ चाहिँ हिमाल टलल्ल टल्किसक्यो घाम लागेर, यतापट्टि यस्तो छ। ल डाँडा काँडा पहाड कन्दरा कहाँ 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 कहाँ। यो चाहिँ इन्द्रावतीको मुहान जस्तो लाग्छ यो तलबाट गएको। आमा याङ्री चाहिँ ठ्याक्कै लहरको सिधा त्यो डाँडाको टुप्पो चाहिँ आमा याङ्री है गाइजहरू। ल हेर्नुहोस् कस्तो छ यहाँको अवस्था। ए पुरै हिउँ हिउँ छ। हामी चाहिँ जानुपर्ने यता यताबाट चाहिँ ऊ त्यहाँनिर ठ्याक्कै यो खोज हो, त्यही खोज्न जानुपर्ने हो। यताबाट चाहिँ यसरी यसरी जाने। हामीभन्दा अगाडि नि कोही छैन, पछाडि नि कोही छैन, हामी मात्र छौँ है त। हामी हिँडेका छौँ हिँडेका छौँ हिउँमा, लहर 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 कहाँ कहाँ अन्धाधुन्दा पाराले हिँडिरहेछौँ। हिँड्न चाहिँ पुगेर बाटो चाहिँ देखिहाल्नु भयो, बाटो यस्तो छ है, अघि नै देखेको, कतै भिरालो कतै चिप्लो, यो जमेको डेन्जर छ हो, खतरनाक छ खतरनाक बाटो चाहिँ। ल हेर्नुहोस् यता यस्तो डाँडो छ, यस्तो छ, उतातिर चाहिँ घाम लागिरहेछ। हामी जाँदैछौँ, यात्रा जारी छ। ल यसरी हात खुट्टा टेकेर हिँड्दै हुनुहुन्छ। म नि हिँड्न त त्यसरी हिँड्ने हो होइन, तैपनि म अलिकति यसो तरिका पुऱ्याएर हिँड्छु यताबाट। ल हेर्नुहोस् बाटो चाहिँ यस्तो छ है, यहाँ यसरी यसरी जानुपर्ने हुन्छ। बडा कष्ट छ हौ साथीभाइहरू। ओ ये है तेरिका, ल लागौँ ल लागौँ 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 हैट। फेरि अर्को नै एउटा अप्ठ्यारो बाटो आयो यहाँबाट। हाम्रो सर उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ यसरी बिस्तारै बिस्तारै। ओ उहाँहरू यहाँ गुडे, ओ उहाँ पो डल्लो त हो यार। यसरी यहाँ चाहिँ अलिक बढी नै हिउँ परेको रहेछ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ यसरी बडा। ओहो बिस्तारै सर, बिस्तारै बिस्तारै। हिउँ चाहिँ अलि यहाँ चाहिँ अलिक बाक्लो बाक्लो हिउँ पनि रहेछ, चिप्लो पनि रहेछ यहाँ चाहिँ। ओइ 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 ओइ, म यो गुडाएर हेर्छु है त कहाँ पुग्दो रहेछ है। ल हेरौँ, ल ऊ उहाँ पुगेर अड्क्यो, त्यहाँ गएर अड्क्यो। ए खुट्टा काट्यो, ए काट्यो त यार खुट्टा त। त्यहाँ गुडाएर न उतातिर एकछिन थाम्नु।
गर्नुपर्छ कि क्या हो, छैन है गाइजहरू। बाटो चाहिँ यस्तो छ यहाँनिर, बिस्तारै बिस्तारै। हजुर हजुर, यार छ गुम्बा। ए अप्ठ्यारो त यहाँनिर त भयङ्कर अप्ठ्यारो रहेछ त, सबसे खतरनाक चाहिँ यहाँनिर रहेछ है। ल ओ यहाँनिरको चाहिँ ठाडो ओह्रालो, यतापट्टि यस्तो भिड, यहाँ चाहिँ अलिकति डेन्जरै रहेछ है साथीहरू। ल त्यहाँबाट बाँचेर आइयो है गाइजहरू। ओ ल है
ओह्रालो गाह्रो हुने हो कि।
है साथीहरू, ल ओ गाह्रो हो, गाह्रो छ, गाह्रो हो। एउटा सानो सानो छाप जस्तो रहेछ घर एउटा, के हो यो त पुरै पुरिरहेको त हिउँले, डेन्जरसँग पुरिरहेछ हौ यहाँ त। अब हामी यहाँबाट जान्छौँ ओह्रालो ओह्रालो पर्दै। अब यहाँ पनि त्यस्तै त्यस्तै बाटो रहेछ है, फेरि फेरि चिप्लो बाटो। ओइ तेरिका, ओइ तेरिका, यहाँ डेन्जर छ हौ बाटो त। ल अब क्यामेरा चाहिँ अफ गरेँ है त मैले। स्या स्या भएकोलाई चाहिँ गीत गायो भने कस्तो सुनिन्छ भन्दाखेरि यस्तो अब यो चिसो कठ्याङ्ग्रिदो हिउँको बाटो, नुनो भारी बोकी चढ्न लाको, बाटो पछ्याउँदै हिउँको पहिरो, अलिअलि गर्दै बढ्यो दूरी। के के हो गीतै बिर्स्यो त। अलिअलि के चल्यो बुढी, साथीभाइसँग चल्यो ए बढ्यो दूरी भनेर गीत आएन मलाई, गीत नआए नि अब कुरो त्यही हो त्यही हो, सही हो सही हो। हो यहाँ त पुरै ठाडो उकालो छ त, उ त्यहाँ चाहिँ ओह्रालो रहेछ, त्यहाँ त पुरै ठाडो उकालो यार। यही जोड यहाँ चाहिँ त्यो वान मिस गेम फिनिस भने जस्तो। यहाँ चाहिँ एकदमै सावधानी अपनाएर यसरी हिँड्नुपर्ने हुन्छ होइन, नत्र भने चाहिँ फेरि वान मिस गेम फिनिस। यहाँ चाहिँ एन्जिला भनेर लेखाएर रहेछ है, कसले लेखा हो? एन्जिलाको बोयफ्रेन्डले लेखा हो कि एन्जिला आफैले लेखा हो? यहाँ लेखेर चाहिँ एन्जिला, यो एन्जिलासँग चाहिँ यो भिडियो पुऱ्याइदिनु है गाइजहरू, सेयर गरेर। घाम चाहिँ टिलिक्क टल्किरहेको छ। हामी अघिदेखि त्यही पहाड चाहिँ गोल चक्कर गोल चक्कर हिँडै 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 हिँडेछौँ। अझै पुग्नुपर्ने चाहिँ अझै माथि छ। घाम चाहिँ चर्किसक्यो। घामको किरण परेको ठाउँमा यस्तो देखिँदो रहेछ है बिहान बिहान गाइजहरू, सही छ। ऊ तल चाहिँ इन्द्रावतीको मुहान बग्दैछ। ल यस्तै छ गाइजहरू। अब हामी चाहिँ मुख्य उकालो यो ठाडोको डाँडाको टुप्पा वहाँनिर पुग्नुपर्ने हुन्छ, त्यहाँसम्म हिँड्दैछौँ है। हाम्रो सनराइज चाहिँ यही हो है। अब माथिबाट हेर्न पाइएन, यहाँनिर आइपुग्दाखेरि चाहिँ सनराइज भयो। सनराइज हुँदाखेरि हामी चाहिँ यो 9 घुम्थ्यो कि 10 घुम्थ्यो के भनेको नि त्यो हिँड्दैछौँ। रुवा लगाइरहेछ। ओ डाँडाको टुप्पा हो, वहाँ पुग्ने हुन्छ। यस्तो छ हौ वातावरण। सबसे ठाडो उकालो भने चाहिँ यहाँ रहेछ। अब हामी चाहिँ यो ठाडो उकालो चाहिँ स्या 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 गर्दै चाहिँ उकालो लाग्दैछौँ है त।
यहाँ चाहिँ सिधै उचाइ नापिन्छ, सिधा उचाइ के यहाँ चाहिँ।
कतिखेर पुगिन्छ अब, बडा गाह्रो छ हौ त्यहाँ पुग्नलाई नै। ल हामी चाहिँ यो लौरी बिना भन्ने ठाउँमा आइपुग्यौँ है। यो ठाडो उकालो यसरी हिँडेर ऊ त्यो देखेको त्यहाँबाट यसो यसो यहाँ आइपुग्यो।
अब यहाँ आउँदा चाहिँ के रहेछ भन्दा चाहिँ एउटा ऊ यहाँनिर एउटा घर, एउटा ऊ त्यो घर त पुरै हिउँले पुरिरहेको छ। ऊ यो घर ल यहाँ हेलिप्याड पनि बनाएको जस्तो छ, यहाँ बनाएको रहेछ। अब यसरी यसरी डाँडो उक्लेर हामी यसको चाहिँ यसको उतापट्टि जाने जस्तो लाग्छ।
5 मिनट 10 मिनट गयो।
ल हेर्नु यहाँ हिउँ, ल हेर्नुहोस् यहाँ हिमाल, हेर्नुहोस् यहाँ हिमाल साथीभाइहरू, हिमाल हेरौँ, हिमाल मलाई पनि हेरौँ बेला बेलामा, हिमाल पनि हेरौँ, मलाई पनि हेरौँ।
अब 50 मिनट।
अब हामी चाहिँ यसरी ल वाउ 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 छ, वाउ यसो छ। त्यो ब्यागमा हाल्नु न, माथिबाट मिलाइदिनु होला। ल अब हामी यहाँबाट
नागार्जुनको परिचय दिने एक होनार युवक।
स्निकर ढुङ्गा त ढुङ्गा साह्रो यो चाहिँ नेक्स्ट लेभलको एडभेन्चर भइरहेको छ हामीलाई चाहिँ। रमाइलो साथीभाइहरू, ल हेरौँ रमाइलो। ल साउन्ड पनि फर्केर आइरहेछ। आहा हिउँ त रमाइलो गाइजहरू, हिमालमा हामी रमाइलो गर्दै यसरी हो नि त। ल कोराक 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 आज आउँछ, कोराक कोराक। ओ my lord, आहा ल यसरी आउनु। घाम पनि लाग्यो होइन। अनि अब हिउँले आँखा टल्किन्छ भनेर चस्मा लगाइयो अब गाइजहरू। अब हामी चाहिँ लाग्दैछौँ यहाँबाट उकालो लाग्दैछौँ। ओह हाम्रो सर उहाँ पुरा जखमले भनेर चस्मा लाएर अघि ल ल ल आउनुहुन्छ अर्को सर ऊ आउनुहुन्छ होइन। अब चाहिँ हामी जाँदैछौँ उतापट्टि चाहिँ हिमाल देखिरहेको छ टिलिक्क। अब ढिला नगरौँ यहाँबाट, हामी माथि अर्को भ्यू पनि हेर्न जानुपर्ने हुन्छ गाइजहरू। स्टे ट्युन, हेर्दै गरौँ। यसैको लागि चाहिँ एक लाइक पनि हानौँ। ल हेर्नु यो घर पुरै पुरिया छ हिउँले, सबले लभ बनाएका छन्। मैले नि यस्तो लभ बनाइदिएँ होइन। यो चाहिँ हुन नसके, मेरो हुन नसके बुढीलाई है त्यो चाहिँ। ल लभ मायाकोरी अहिले कुन चाहिँसँग लभ गरेर हिँडेर के होली, तँलाई बनाइदिएँ मैले लभ, ल जोसुकै होस् भन्ने कि कुरो रमाइलो। ल हामीले चाहिँ यस्तो यस्तो पाइला देखाएको छौँ। यो तल तल गएको यो चाहिँ के को पाइला होला? रेड पान्डा जस्तो लाग्छ मलाई चाहिँ। के हो, के होला यो? ल थाहा पाउनेले यसो कमेन्ट हान्नु है त गाइजहरू। यस्तो हिउँको बाटोबाट हामी चाहिँ यहाँ आइपुग्न सफल भयौँ। सास फुलिरहेछ, स्वाँ स्वाँ भइरहेछ, धड्कन बढिरहेछ। ल पहिलो झलक, ओ यहाँनिर झलक देखियो। यता पनि पुरै हिउँ नै हिउँ छ। अब है त पाँच पोखरीका होटलहरू चाहिँ बल्ल देखिँदैछ गाइजहरू। घाम टिलिक्क टल्किरहेछ, हिउँ टल्किरहेछ, आँखा हेर्न नसकिने गरी। त्यही भएर चाहिँ चस्मा लगाएर हिँड्यो। हौ कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको है, तिमीले कसलाई खोजेको। अब यसपछि गीत आउँदैन मलाई। यता चाहिँ यस्तो छ हिउँ, है यहाँको झन्डै लड्यो। यता यस्तो छ। ल गाइजहरू हाइच फाइनल्ली आइपुग्यो साथीभाइहरू। अब त्यहाँ पुगेर के कस्तो रहेछ बाँकी उहीँ गएर हेर्छौँ है त हामी है त। साथीभाइहरू यस्तो यतापट्टिको यो बाटो यो खोज खोजबाट हिँड्दै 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 आइयो, यहाँनिर आइपुग्यो। मन्दिर चाहिँ ओ यहाँनिर यो रहेछ मन्दिर चाहिँ गाइजहरू। डाँडो यता डाँडो, पोखरी चाहिँ यसको उतापट्टि छ। अहिले एकछिनपछि म देखाउँछु पोखरी चाहिँ। मन्दिर चाहिँ हो है त। ल हाम्रो पाँच पोखरीको मन्दिर गाइजहरू। उफ, थकेला जोड थकेला हो साथीभाइहरू, जोड। एकछिन यहाँ सुत्दिउँ कि क्या, चिसो हुन्छ होला, चिसो भयो भने बस सुतिन्छ अब एकछिन। हा, ओठ पनि फुटिसक्यो चिसोले, पानी नि पाइँदो रहेछ, पानी खानु पनि पाएन, गाह्रो छ हौ मलाई, गाह्रो छ साथीभाइहरू। ऊ माथि बादल हेर्नुमा, माथि बादल दौडिरहेछ, यस्तो पो छ त हौ गाइजहरू। ल अब म एकछिनपछि उतापट्टि गएर पोखरी देखाउँछु है त सबै। उफ, यो हिउँ टल्केर यस्तो छ कि यस्तो छ कि त्यस्तरी हिउँ टल्किरहेछ हैच गाइजहरू। हामी चाहिँ अहिले ऊ त्यो डाँडोको टुप्पामा वहाँनिर जाने ट्राई गर्दैछौँ। यहाँ कुन चाहिँले I love you भनेर लेखेछ, ठिकै छ, ओके छ। ल यहाँ कुन चाहिँले यतापट्टि सजिना लेखेछ, उतापट्टि I love you लेखेछ, सजिना I love you है। ल के रे हो साथीभाइहरू, लहतरान परिरहेछ, लहतरान लखतरान भने यस्तोलाई भन्छन् गाइजहरू। हिँड्दैछ हामी अब उहाँ हाम्रो डेस्टिनेसन त्यो माथि।
आयो आयो, योबाट फाइदा दुइटा छ। नम्बर 1 कुरो लडिन्छ भने टेन्सन छैन। नम्बर टू कुरो चाहिँ यहाँ लडेर केही टेन्सन छैन। यहाँ अरू छिटो पनि हुँदो रहेछ। ल ल ओके ओके, धर्नु धर्नु, पुरै स्टार्ट छ यहाँ। खुट्टा ठाडो पारेर, खुट्टा ठाडो पारेर आउनु, नआत्तिकन आउनुहोस्, केही हुन्न, केही हुन्न, लडिँदैन।
ल
ल सास पनि भयो, लडिन्छ भने डर पनि भएन। गुड,
ल
फाइदै फाइदै खायो, लडिन्छ डर छैन।
ल जोड रमाइलो भयो हामीलाई, हामी तिन भाइलाई जोड रमाइलो भएको छ नि त।
ए चिप्लेर आयौँ हामी,
ल ल जाउँ अब चिप्लिनु मिल्ने ठाउँ कहीँ छैन
पिछाडि चिसो भइरहेको।
छैन। यो हिउँको नजारा चाहिँ यस्तो, कुण्डको नजारा यस्तो यस्तो पो छ त हौ यहाँ त। वाह, यस्तो दामी छ कि होइन, त्यस्तो दामी छ ल वरिपरि डाँडै टाढो हिउँै हिउँ। हैच गजब पो छ त हौ। म यहाँ म पनि गजबै छु भन्ने कुरा लागिरहेको छ गाइजहरू। ल हेरौँ है साथीहरू, यता घरै पुरिरहेको छ हिउँले। यताबाट चाहिँ यस्तो देखिन्छ होइन। अब ऊ माथि डाँडाबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ म उहीँ पुगेर उहीँ डाँडा गएर देखाउँछु है। मेरो प्यारो प्यारो साथीभाइहरू, स्किप चाहिँ नगरिकन बस्नु ल। भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। धेरै दुःख मिहिनेत कष्ट गरेर चाहिँ ज्यानको जोखिम गरी गरी यहाँसम्म आइपुगेका छौँ। ल यता हेर्नुहोस्, यहाँ पनि यो पुरै घरै पुरिरहेको छ ल हिउँले, अलिअलि मात्र देखिएको छ। म जाँदैछु अब यतापट्टि, हामी आएको बाटो देखाउँछु है त म तपाईँहरूलाई। हामी कतै यता पनि एक साइड त पुरै यता भरिया छ, यताको चाहिँ पन्साएको जस्तो छ हिउँ, यता त पुरै भरिया छ। हामी आएको चाहिँ उता त्यहाँ तलबाट आएको है अघि नै गाइजहरू। ल उयो साबेलले पन्चाइ पुन्चाइ गरेर ल हामी आएको डाँडो चाहिँ ऊ यो डाँडोको पल्लोपट्टि उता यता यताबाट आइयो। यता चाहिँ अहिले यस्तो भएछ नजारा। ल महाभारत पर्वत रेन्ज त्यो हो, त्यो रेन्ज चाहिँ हाम्रो चाहिँ महाभारत पर्वतको रेन्ज हो। ल गाइजहरू यस्तो देख्दो रहेछ यहाँ।
छिम्ती, ऊ त्यो तलको चाहिँ छिम्ती बजार है त। गाह्रो छ। सरले फोटो खिच्दै हुनुहुन्छ उहाँबाट, म चाहिँ यहाँ उत्तानो परिरहेको छु है गाइजहरू। आहा आ
चिसो भइसक्यो,
चिसो,
हिँडेर उत्तार्नु परिसक्यो।
घर पनि जान्न भात पनि खान्न, यतै पर्छु उत्तानो। आहा कति मजा आयो त भन्दाखेरि ए साथै सिमाना छैन मजाको। उकालोतिर लाग्दैछौँ होइन, त्यो भ्यू पोइन्टमासम्म जाने प्लान हो, त्यहाँबाट के देखिन्छ भन्ने कुरो हो होइन। अब हेरौँ है त, गाह्रो छ हो, गाह्रो छ। अब यहाँबाट त्यहाँ निक्लिनै जानु त पर्यो जस्तो भयो नि है साथीभाइहरू। अब हेरौँ है त, यहाँबाट हामी एउटा हिमालको टुप्पोमा आइपुग्यौँ।
फाइनली गाइस
अब यहाँबाट oh my lord, finally guys, finally. ल हेरौँ यहाँबाट यही देखिन्छ भनेर उताबाट चाहिँ स्यास्या र फ्याफा गर्दै आएको है हामी।
भ्यू पोइन्ट हो।
ल यतापट्टि पनि यस्तो छ, हिउँै हिउँ।
हामी यही हेर्ने
अब यताबाट उता त पुरै भिड हो होइन, अब उता त हामी जाँदैनौँ, यति हो ल।
टाइममा एकदमै भिड छ।
ओ यस, अब उता माथि माथि जाने है त उतानिर। अब यहाँसम्म आइसकेपछि उयो डाँडाको टुप्पामा नजाने कुरो त भएन होइन गाइजहरू। नआउने नआउने भन्ने कुरो भएको थियो तलबाट, तैपनि अब यहाँसम्म आइसक्यो, फेरि भने के हो कसो होइन भनेर आँट गरियो, हिम्मत गरियो, साथीभाइहरू आइयो। म पनि आएँ, साथीहरू पनि आउनुभयो र मैले चाहिँ अब तपाईँहरूलाई पनि यहीँबाट चाहिँ सारा संसार देखाउनेछु म, सारा संसार। गाइजहरू बादल लाएर अलिकति ढाकेछ उतापट्टि, तैपनि केही छैन। ल हेर्नुहोस्, हिमाल चाहिँ देखिएछ है, सही नजारा देखिएछ ल। उफ यही हो ल। अझ उता माथि टुप्पा चाहिँ, त्यो टुप्पा चाहिँ गइएन अब, किन भन्दा त्यो टुप्पाको सियो छैन। अब यहाँबाट उता चाहिँ जान्न म, किन भन्दा यो भर भर परेको हिउँ हो होइन, भस्किन सक्ने सम्भावना हुन्छ, त्यसैले म उता जान्न। ल हेरौँ गाइजहरू, ल पाँच पोखरी भने चाहिँ यही हो ल। ओ my lord. ल हाम्रो सरहरू यहाँबाट उहाँ आउँदै हुन्छ, यहाँ सर यहाँ आउँदै हुन्छ। अब म चाहिँ यहाँबाट पुरा चिप्लेटी खेल्ने तयारीमा छु होइन। यहाँ यसरी बस्ने हो, अनि यसरी ल हेर अगाडि चाहिँ यस्तो छ है ल। ए यता मुड, यता मुड, यता मुड, यता मुड, ल ओ यार मजा आयो यार गाइस। अब यही पाँच पोखरीबाट चाहिँ हामी चाहिँ आजको एपिसोडबाट बिदा लिनुपर्ने हुन्छ। दुःख र मेहनतको लागि चाहिँ एक लाइक हानिदिनु होला। च्यानलमा नौलो होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। गाइज सास फुलिरहेछ, स्यास्या भइरहेछ। Bye bye, see you next video.